नमस्कार साथीहरू, ह्याप्पी दीपावली सँगसँगै कुकुर तिहार पनि आज परेको हुँदा सबैलाई ह्याप्पी कुकुर तिहार पनि। मेउसी दिदी चाहिँ झाडु बोकेर सरसफाइतिर लागिसक्यो। अब मेउसी दिदीको काम फेरि कुकुरहरू नुहाउने पनि छ साथीहरू। अनि आज यहाँनिर हाम्रो कुकुर चाहिँ कहाँ छ भाइ? हाम्रो पप्पी बिचरा नुहाउनको लागि यो बदमास छ कि, अनि यसलाई यसरी बाँधिदिएको साथीहरू। अब यिनीहरूलाई नुहाइदिनु पर्ने छ। अब यो त के गर्नु, जिन्दगी 15 वर्ष भइसक्यो नुहाएको छैन, यस्तो अनुहार लिएर बसिरहेको छ। पानी देख्ने बित्तिकै डराउँछ। म चाहिँ मेरो कामहरू सुरु गरिसकेँ साथीहरू। अब आज लक्ष्मी पूजाको दिन होइन, धमाधम काम हुन्छ, किनमेलहरू पनि यसो अलिअलि गर्नै पर्ने हुन्छ साथीहरू। त्यसैले म आफ्नो कामतिर लागेँ साथीहरूको। काम चाहिँ यिनीहरूलाई नुहाइदिने मेउसी दिदीको स्टार्ट भयो। यसलाई पनि ननुहाएको 2 महिना भयो। आज कुकुर तिहार र यिनीहरूलाई त अब नुहाउनु पर्ने हुन्छ साथीहरू। यसरी मान्छेलाई 2 रुपियाँ गोटाको स्याम्पू, यिनीहरूलाई 5 रुपियाँ गोटाको स्याम्पूले नुहाउने होइन, नुहाउँदिनँ भन्दैछ त। नुहाउँदिनस् त? नुहाउने कि ननुहाउने? आज ह्याप्पी कुकुर तिहार, अहिले नुहाउनु पर्छ, बुझ्यो? राम्रो देखिनु पर्छ। तेरो ठुलो आमा त नुहाउँदैन, अब तिमीहरू त नुहाएर सफा हुनु परेन। यहाँ ए हाम्रो नुहाउँदैछ है जेन्जी, सानो जेन्जी नुहाउँदैछ यहाँ यसरी। तपाईँहरू कुन कुन नुहाउनु भयो? हिजै नुहाउनु पर्ने हो। यो घरभित्र मात्रै हग्नु बस्छ, बाहिर हगायो भने हग्दैन यसले। गर्ने यहाँ देख्यौ? होइन, यसरी फोरी बसेर हुन्छ। लु लु स्विमिङ। ल एउटाको काम तमाम। बिरामी भइसक्यो हग्नु नपाएर घरमा। यो एकदम उहाँ बुहारी खोज्नु जान्छ अरे खालि।
ए आज त पूजा त।
कहाँ लुकेको? लुकेर हुन्छ यहाँ बस। हो र? होइन, यो त बस्थ्यो मान्थ्यो त, अन्त 2 महिना नुहाइदिएको त यो त अनि मान्नै छोडेछ त। उता हेर नुहाएको म नुहाउ साथीहरू। सानोमा होइन यो बेसनमा सजिलो बसेर नुहाउँथ्यो, अहिले बुढो भएर त भाग्दो पो रहेछ। हेर्नु नि यहाँ अहिले। अनि यहाँ पानी हाल्दाखेरि भागेर म यसलाई भाग्न दिन्छु, यो फोहोरी भएर। तिमीलाई मेरो बाटे नुहाएर कस्तो हिरो भयो। लु भयो फाइनली, अब सिद्धियो बाटेको पनि नुहाइ धुवाइ। र बाटोहरू चाहिँ नुहाइ धुवाइ गरिसक्यो। अनि बाटोको दाजुले यहाँनिर खाना बनाइदिनु हुँदैछ। यता जेन्जी कान्छा जेन्जी यता छ बाटो, आऊ खानु। अब हाम्रो यहाँ होइन टिकाटालो पूजा चाहिँ अब खासै गर्दिनौँ आज, त्यही भएर यहाँनिर यिनीहरूलाई अरू बेला मासु खान्थ्यो कुखुराको दुईजनाले, अहिले चाहिँ दुध खान्छ भेज यिनीहरू।
आज दुध खान्छ, आज दुध खान्छ।
आज हामी मात्रै होइन, यिनीहरू यस्तो खाँदैछ। अनि मेरो बाटोसँग एउटा फोटो खिच्नु पर्यो अब म साथीहरू। मेरो बच्चाहरूलाई खाजा खुवाएर होइन, अनि तिनीहरूलाई नुहाइ धुवाइ गरेर अब म चाहिँ बजारतिर हिँडेँ। बजारमा गएर अब 1 किलो जति आलु लिएर लक्ष्मीले आज खुवाउनु पर्यो साथीहरू। मेरो दाजुकोतिर जानु पर्यो। म चाहिँ लागेँ साथीहरू बजारतिर। माइती गाउँमा आएर खाजा खाएको पनि मान्छेले सकेन क्या, हेरिसकेन मैले यो छोला खाएको क्या। उ यहाँबाट भिडियो गर्दैछ, दाजु हो कि कसाई हो, भैया हो कि यो कसाई हो। बाटोमा आएर यहाँ खाएको भिडियो गरे गरे चाहिँ यति खायो भनेर एक बटुका सकिसक्यो मेउचीले। हेर्दा हेर्दा कति स्लिम भएको भन्दैछ सबले मलाई।
दुई बटुका हो कहाँ एक बटुका?
आज कुकुर तिहारको दिन मात्र एक बटुका भनेको दुई बटुका भनेर बेइज्जत नगर्नु न फेरि। छिटो खान त अब जाउँ अब एकछिन खोला पार। आज चाहिँ हामी सामान किन्दै किन्दै यहाँ भाइ भएकोमा आएको। मेरो भदै पनि 1 वर्ष पुग्यो।
हिसाब किताब गरेर पैसा यति हिसाब गरेर पठाइदिन्छु।
जय ह्याप्पी तिहार, चिसो तिहार फुपू भदैलाई एक बोतल खाने हो।
तिम्रो बाटो एक ताल यहाँ कहाँ मेरो दोकानमा मासु काट्नुपर्छ कि यहाँ लिस्ट देखाउने आदेश देखाउने घरमा घर लाने आदेश खोइ
आजदेखि त नि बर्थडेको पार्टी दिनु परेन हामीहरूलाई। यहाँ
होइन अरे, होइन अरे।
खानुपर्छ नि जेन्जी,
वाह क्या सीन है।
खानुपर्छ नि जेन्जी। बजारमा आएर यहाँ जेन्जीसँग गफ गरेको हेर न, हाँसेको। हाई गरिदियो फेरि, हाई गरिदियो।
नाङ्गे भुतुङ्गे बसेर बाई बाई। यो चाहिँ मेरो छोरा, जेठा छोरा। नमस्ते गर सबैलाई।
नमस्ते।
के भन्नुपर्छ अरू?
अब लाइक एन्ड सब्सक्राइब हान्नु, माया पुरा दिनु।
लोममीलाई के गर्नुपर्छ? माया गरिदिनु भन्, धन्यवाद। खाना रेडी भइरहेको रहेछ, बजारबाट आउने त्यो साथीहरू, त्यही भएर म चाहिँ खाना खान लागेको छु। खानामा चाहिँ मेरो छ तोरीको साग अनि भात। आज चाहिँ भेज हो, लक्ष्मी पूजा भएकोले म आज चाहिँ भेज खाना। भिडभाड, लक्ष्मी पूजाको लागि सामान, फुलको भिडभाड, रमाइलो बजार लागिरहेको छ। मैले पनि यहाँ लक्ष्मी गणेश किनेर आइसकेँ, पहेँलो सेतो कपडा, रातो। चलपल बढिरहेछ। फलफुल दोकान पनि भिडभाड बिर्ता बजारमा। बुहारी व्यापार खतरा चल्दैछ। हाँसे यो खतरै, यसले आज 5 लाखको माल हालेको छ, 10 लाखको बनाउँछु दिदी भन्दैछ।
मजा आया।
रङ्गोलीको लागि रेडी हुँदैछ। बाटेलाई चाहिँ यहाँ गोबर गनाए जस्तो छ, सेन्ट आए जस्तो छ। अब यता ए डल्लो यसरी सोर्दै लैजाऊ भित्र लक्ष्मीलाई। हो त्यसरी हो, लु हो त्यसरी नै। अलिअलि गरेर फटाफट भिजाउँदै लक्ष्मी भित्राउँदैछ मेरो जेठी छोरीले। हामीले नभए पनि अब छोरीहरूले चाहिँ हुन्छ अरे, अनि त्यही भएर गर्दैछ। आमामा, आज उता बाटो कट्दैन क्या, आज यतै पस्छ क्या हो, दमदार हुँदैछ हौ साथीहरू। चाहिँ लक्ष्मी भित्राउन सुरु गरिसक्यो साथीहरू। तपाईँहरूको चाहिँ बेला भयो भएन होइन। अब यहाँ छोरीले गर्दै गर्दै थोरै थोरै लिएर गर्दै गर, अब सिकाउनु पर्यो नजानेको कुरा। बुढेसकाल लागिसक्यो, अझै जान्दैन, ननियालले सिकाएको नि साथीहरू, हेर्नु न। मैले चाहिँ आफ्नो घरको होइन रङ्गोली पूजा चाहिँ नगरे पनि रङ्गोली चाहिँ यसो बनाइदिएको छु छोरीहरूको लागि। कस्तो छ हेर्नुहोस्। यत्तिको कला चाहिँ मेउची दिदीकोमा पनि छ। यहाँ टक्कसँगले छोरीले पाइला बनाएर लक्ष्मी मेरोमा स्लो मोसनमा आउनुभएको छ। हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै हुनुहुन्छ होइन। हिँडेर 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 यहाँ पुगेर यहाँबाट यहाँ अब सिधै सिधै आइपुगेर यहाँ आइपुगेर बिस्तारै हिँड्दै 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 होइन यहाँदेखि टक्कसँगले लगाएर लक्ष्मी माता घरभित्र जानुभयो हाम्रोमा। यिनीहरूलाई सिकाउँदा मै गलिसकेँ दाजु। दाजु के तपाईँ चाहिँ बिरामी भयो जस्तै बसेको?
को?
तिहारको दिन पनि हुन्छ नि।
म त active. I am ready to dance, but we have not music.
के गर्नु के गर्नु त अब यहाँ मेउचीकोमा म्युजिक चोरी भइहाल्यो, जेबिएल हराएको छ।
मेरो म्युजिक छैन, म्युजिक गर्नुहोस् तपाईँ, म्युजिक गर्नुहोस्, म नाच्छु।
अब जेबिएल हरा चोर भेट्यो नि धुलाई हुन्छ।
म नाच्छु, म नाच्छु। I want to dance.
यस्तो हान्छु कि यसपालि खल्लो बनाइदियो, जेबिएल हरायो साथीहरू। यहाँ चोरै लग्दियो दोकानबाट मेउची दिएकोमा जेबिएल। खाजाको वेटिङमा छ, कहिले दिदीले पूजा सक्छ भनेर। ए एलुले चन्दन लगाइदे त्यहाँ। के गर्नु, सबै सिकाउनु पर्छ, सिकाउँदा सिकाउँदा हातै गलिसक्यो मेरो, हेर न। आजको भ्लग पनि अब लगभग लगभग टुङ्गिसक्यो। अब पूजा सकेर व्यापार बिजनेसतिर लाग्नुपर्ने छ। अहिले टेबलहरू चाहिँ सबैतिर लागिरहेछ, कतिखेर दिदीले टेबलमा पूजा सिक्दाउँछ भनेर। अब पूजा कतिखेर दिदीले पूजा सिद्धाउँछ भनेर बसिरहेछ।
अब भन्नु।
अब सिद्धिसक्यो पूजा सम्पन्न, टिका लगाइदिने मान्छे छैन होइन, यसलाई आज आफै लाउँछ, आफै त्यहाँ पैसा चाहिँ टिप्ने होइन।
पूजाको थालीबाट।
साथीहरू अब मेउतीलाई माया गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भनेर मेरो दुई शब्द यही टुङ्गाउँदैछु। सबलाई।